खाना पनि अब रात पनि दिन त दिएको थियो सरकारले, तर चामल पनि कस्तो नराम्रो खालको रहेछ, दाल पनि कुहिएको।
ए
अनि त्यही भएर आफ्नै घर जस्तो हुँदैन, बरु आफ्नै घर गयो भने जस्तो भए पनि गरेर खाउँला भनेर जान लागेको। म चाहिँ कोठामै बसिरहन्थेँ, बच्चा बिरामी भएर उहाँ सिन्धुलीबाट यहाँ आएको।
ए
अनि यहाँ कान्तिपुर हस्पिटलबाट निको भएपछि अब जाने भनेर भनेको हामी चाहिँ, अनि फेरि बन्द भएर हामी जान नपाएर यसरी रोकेर बस्नु परेको छ।
कति भयो यहाँ रोकेर बस्नु?
यहाँ रोकेर बसेको त एक महिना भइसक्यो। अब के गर्नु, आफ्नो घर जस्तो हुँदैन। खै भरेसम्ममा हेर्नु पर्ला, नत्र भने हिँडेरै जाने भनेर हामीले चाहिँ सोच बनाएको छौँ।
अनि यति सानो नानी लिएर कसरी हिँड्नुहुन्छ?
अब के गर्ने, बिस्तारै बिस्तारै जानु पर्ला नि आफ्नो घर। के अरे हामीलाई चाहिँ हामीले कार पनि बनाएको थियौँ, उताबाट के अरे पास पनि, गाडी पनि पास बनाउने भनेर कार पनि बनाएको थियो, त्यो कार पनि छ।
अँ।
अनि अहिले तर पनि त्यो कारको केही काम छैन भनेर भन्नु। हामीलाई चाहिँ एकदम आफ्नो घरसम्म पुऱ्याइदिए हुन्थ्यो जस्तो लाग्छ।
खै अब बिहान सुन्दाखेरि चाहिँ, हिजो सुन्दाखेरि चाहिँ गाडी यहाँबाट पठाएको भन्ने कुरो भयो होइन।
हजुर।
अब बिहान आउँदाखेरि एकैछिन पछाडि दुईवटा तिनवटा गाडी गयो, त्यहाँ पछाडि छैन भन्ने कुरो भयो।
अँ।
खास घर जान इम्पोर्टेन्ट कुरा चाहिँ अब मम्मीको प्रेसर हाई भएर नसाको औषधि पुऱ्याउनको लागि जानुपर्ने भयो।
हजुर।
अब यहाँ काठमाडौँमा पनि अब दिदीकामा अब आफन्तको बस्दा पनि अब एक दुई दिन त राम्रो हुन्छ, त्यहाँबाट हुँदैन।
अँ।
त्यस कारणले गर्दाखेरि मम्मीलाई औषधि पुऱ्याउनको लागि चाहिँ इम्पोर्टेन्ट भएर जानुपर्ने भयो।
हजुर।
गिदीको दुईवटा नसा चुटेर अनि गिदीमा खुन पसेर नसा सम्बन्धीको प्यारालाइसिस बिमार भएको 5 वर्ष भयो।
हजुर। ए।
मम्मीको औषधि सकेर अनि उहाँ घरबाट तारको तार फोन गर्नुभयो, अब औषधि चाहियो कि चाहियो भन्नुभयो। यहाँबाट लकडाउन खुल्ला भनेको झन् बढ्दै बढ्दै गयो।
अँ।
त्यस कारणले गर्दा उहाँ घरमा पनि अलि धेरै बिमारी बढी हुनुभएको छ क्या। प्रहरीलाई सोद्धाखेरि चाहिँ अब औषधिको बिल र औषधि लिएर जानु केही उपाय हुन्छ भन्नुभयो। बिहान आएर अब औषधिहरू देखाउँदा केही पनि छैन भन्नुभयो, साधनहरू केही पनि छैन भन्नुभयो।
ए।
अनि त्यही अब यहाँ बसिरहेको छ, बेलुकासम्म हेर्ने अब के हुँदो रहेछ।